हे वाट्सअप गाइज, के छ हजुरहरूको हाल खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आजको मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। मेरो आजको ब्लग मौरी रिसोर्टको किचनबाट स्टार्ट गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दाईहरू, अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो म्यानेजर बस्नुभएको छ। सो आजको त्यही हो, म त वेटर हो होइन, वेटरको काम गर्छु। अनि हेरिदिनु होला लास्टसम्म। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दाई। के छ दाई? दुई तिन शब्द भनिदिनु न त।
Welcome to Mauri Resort.
आइदिनु होला मौरी रिसोर्ट, दामी छ। यहाँबाट राति खतरनाक भ्यू देखिन्छ होइन, झ्याउ पनि लाग्दैन, पिसफुल ठाउँ छ एकदम। Then हेर्न सक्नुहुन्छ मौरी रिसोर्ट हेर्न सक्नुहुन्छ। त्यही हो। अनि यहाँ हाम्रो दाई बस्नुभएको छ क्या हो। के छ मेरो दाई, आजको भ्लगमा केही दुई शब्द भनिदिनु न त। किन हो भनिदिनु न? नभन्ने, नभन्नु त्यसो। Thank you so much.
म एकदम आज मुड अफमा छु क्या।
ए, ब्रेकअप भएको र? यहाँ हेर्न सक्नुहुन्छ खतरा खतरा ठाउँ छ क्या होइन। अनि त्यही हो, हाम्रो यो म्यानेजर साहबको गाँड फाट्नेवाला छ आजबाट, किनभने भोलिबाट हाम्रो यो दाइ बस्नुहुन्न यहाँ। अनि यिनलाई धेरै लोड पर्छ होइन दाइ, भोलिबाट सायद आउनुहुन्न, आज दाइको काम सकियो। अनि त्यही हो, भोलि पर्सिबाट सायद दाइ आउनुहुन्न, तर हजुरहरू आइदिनु होला एकचोटि भयो नि मौरी रिसोर्ट भिजिट गर्नु होला। वेटर चाहिँ म हो होइन, सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही भन्न खोज्छु म। अनि यहाँ मासु काट्दै हुनुहुन्छ हाम्रो खेम दाई, यहाँ हेर्न सक्नुहुन्छ। खेम दाई, दुई तिन शब्द होइन, यसो जाओस् न त, यसो जाओस् न त।
पागलको भलो नहेर्नु। पहिला क्यामेरा कस्तो आउँछ हेर न।
ए, क्यामेरा छोड्नु न।
पहिला क्यामेरा हेर्नु न।
क्यामेरा हेरौँ न, हेरौँ न।
त्यो चाहिँ भन्दैन मैले।
भन्नु न, नभन्ने।
आउनुहोस् यहाँ हिजो म हिजो।
आज भन्नु होइन, रोक्नु, 5 महिनापछि आफै आउनुहुन्छ मेरो भ्लगमा भाइ, मेरो भ्लगमा।
पहिला क्यामेरा हेर्नु भन्छु मैले।
भाइ, मलाई पनि लिगन आफ्नो, मेरो आफ्नो भ्लगमा भन्नुहुन्छ हेर है।
क्यामेरा हेर्नु मलाई भाइ।
ए, क्यामेरा त आइफोन हो कि? त्यही हो, हो दाइ, हो, आइफोन हो मेरो मोबाइल। अनि दाइले यहाँ कुखुरा खोल्दिनँ भन्नुभएको थियो, अनि त्यही कुखुरा खोल्न आएको, खोल्न त खोलिदिएँ, निस्किन्न के अरे, निकालिदिउँ। टोक्ला फेरि। यहाँबाट यस्तो दामी भ्यू देखिन्छ नि, हेर्न सक्नुहुन्छ, खतरनाक छ के भ्यू। राति त झन् दामी देखिन्छ। यहाँ कुखुराहरू चर्दैछन् होइन। अनि त्यही हो, अहिले भित्र त्यो कस्टमरहरू आउनुभएको छ, उता हेर्न पर्छ। अनि म यता भ्लगतिर आउँछु, त्यही एकछिन बिदा लिन चाहन्छु हजुरहरूबाट। Then माइला दाइ, यहाँ आउनु न। हजुरको मुड आज किन अफ छ नि?
मेरो मुड किन अफ छ, मैले बाख्रा चराउनु जानु परेको छ।
त्यसैले हो।
बाख्रा चराउनु परेको छ।
अनि के भनौँ यार, अरू त के भनौँ, भन्नु न।
यहाँ ल्याउ न, म तिमीलाई सोध्छु प्रश्न। तिमीलाई मौरी रिसोर्टमा काम गर्न पाउँदाखेरि कतिको खुसी लागिरहेको छ?
खुसी? खुसी त के भन्ने होइन, खुसी भन्नाले नि म यहाँ प्र्याक्टिस गर्न आएको होइन, एचएम स्टुडेन्ट हो। अहिलेबाट प्र्याक्टिस गऱ्यो भने पछि फ्युचरको लागि राम्रो हुन्छ भनेर आएको म दाइ।
तिमीलाई कतिको खुसी लागेको छ, कतिको राम्रो लागिरहेको छ, कतिको सजिलो, कतिको गाह्रो लागिरहेको छ काम गर्न?
सजिलो त सजिलो छ होइन, त्यति भिड पनि परेन हामीमाथि होइन, जे पनि सजिलो छ। गर्न पर्नु पर्यो के, गर्न सक्नु पर्यो आफ्नो मनदेखि। अब
गर्न सक्छु सक्दिनँ जस्तो के फिल भइरहेको छ अहिले?
गर्न त म सक्छु दाइ होइन, अहिलेबाट अब स्ट्रगल नगरेपछि एक दिन त एक दिन गर्नै पर्छ, चाहे जोसुकै होस्, चाहे हजुर, चाहे म, चाहे हजुरहरू भिडियो हेर्नुपर्छ, चाहे हजुरहरू हो, चाहे जोसुकै हो, मान्छे स्ट्रगल गर्नै पर्छ दाइ।
तिमीलाई लाइफमा गएर के बन्छु भन्ने इच्छा छ?
म लाइफमा गएर एउटा 5 स्टार होटल खोलेर बस्न मन छ।
त्यो पनि आफ्नै?
आफ्नै।
ल, धन्यवाद।
ल,
तिम्रो सपना चाँडै पुरा होस्।
गाइजहरू, अब म गइरहेको छु यहाँ नोट लेख्न, हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर हाम्रो दाइहरू बस्नुभएको छ। अनि आज त्यस्तो धेरै कस्टमर आउनुभएको छैन, किनभने नयाँ नयाँ खुलेछ यो होटल होइन। अनि पछि यसलाई ठुलो गराउने हो होइन। आइदिनु होला, भिजिट गरिदिनु होला, म त त्यही भन्छु होइन। अनि यहाँ हाम्रो म्यानेजर सर त्यहाँ बस्नुभएको छ। अनि त्यही हो। अनि म गइरहेको छु अब नोट गर्न, नोट गरेर अनि सकेपछि भेट हुन्छ हाम्रो।
फाइनली गाइज, नोट सकेर लेखियो। अब हामी जान्छौँ खाना खान। अनि खाना के गरे?
लेखियो मेरो जुज्जी। ओरा बाबा।
अनि सक्यो त, नोट लेखेर सक्यो। अनि गइरहेछौँ अब हामी।
भोलि पिटाइ खाने होइन?
भोलि के को पिटाइ हो र?
उठेको उठेको गर्ने होइन?
ब्याक अपडाउन किन गर्ने र? नोट कम्प्लिट छ मेरो सबै।
हिजो किन गरेको?
हिजो त यार यस्तो भयो कि होमवर्क दिनुभयो, अब 2-3 दिन एब्सेन्ट भइदिनु आफै, अनि म बिर्सेँ लेख्न, सिधा कुरा।
किन एब्सेन्ट भएको?
नत्र लेखिदिन्थेँ म, होइन?
कुन कारणले?
अनि मलाई थाहा पनि थिएन नि त अब होमवर्क छ भनेर, इकोको कि इको होइन, हस्पिटालिटी टिचरको। अनि थाहा थिएन। अनि बल्ल क्लासमा गएपछि अनि थाहा पाएँ। अनि त्यसपछि त्यही हो, नोट लेख्दै थिएँ, नोट लेखेर सक्यो। अब हामी जाँदैछौँ खाना खान। आजको लागि यति नै गाइज, भेटौँला अर्को नेक्स्ट भ्लगमा। Tata, bye bye, see you tomorrow.